र म आफ्नो सेक्युरिटी इजाद गरेर बसेको छु। र त्यो समूह भने विनोद पौडेल, विष्णु पौडेल, घनश्याम पौडेल, विमल पौडेल, नारायणी पौडेल र आधार बाबु खतिवडा, यिनीहरूको समूह छ। अरू पनि केही मानिसहरू छन् जसले वसुन्धरा टोखामा मलाई साङ्घातिक हमला गरे र उनीहरूले मेरो घाँटी दबाउने प्रयास गरे। म भन्दा कमजोर व्यक्ति थियो भने ऊ मर्द थियो। आज पुलिसको काम गर्ने तरिका पञ्चायतकालभन्दा खराब छ। अस्तिको त्यो 50 जना गुन्डा समातेकोसँग मलाई आक्रमण गर्नेहरूको एकदम नङ्ग्रो मासु जस्तो कनेक्सन छ। त्यसकारण मलाई अहिलेसम्म राज्यले चलाएको छैन। न मभन्दा कम बोल्ने कम लेख्नेलाई भित्र सडाइरहेछ छैन, देख्नु भएको छैन, साइबर लगाएको छैन। अस्ति दिलेलाई लगायो, दिले क्लासमेट हो मेरो, दिले दिलभूषण पाठक क्लासमेट हो मेरो, तँ चल्ने हालेन त्यसलाई, साइबर लाएन ल। अनि मलाई लाउँदैन होला, मैले त मुख छाडेको छु प्रधानमन्त्रीहरूलाई, राष्ट्रपति को थाहा भएन, अन्डा झिकेर कुकुरलाई खुवाएको छु मैले। यदि त्योसँग थियो भने कुरा के भयो भने मलाई गत मङ्गलबार केही व्यक्तिले आक्रमण गरे, तर त्यो पहिलो आक्रमण थिएन। ती व्यक्तिहरूले मलाई वर्षौँदेखि पिछा गरेर आक्रमण गरिरहेका छन्। एउटा माफिया ग्याङ, एउटा क्रिमिनल ग्याङ सक्रिय छ, जो क्रिस्चियन पनि हो, उसको कुनै भरोसा हुँदो रहन्छ, उसको कुनै धर्म हुँदो रहन्छ। है, यो मान्छेहरू मेरो पछाडि धेरै वर्षदेखि लागिरहेको थियो र म आफै लडिरहेको थिएँ। म यता देशको लागि पनि लडिरहेको थिएँ, जनताको लागि पनि लडिरहेको छु र आफ्नो लागि पनि लडिरहेको थिएँ। म अरूको समाचार लेख्दा लेख्दा मेरो आफ्नो पीडाहरू चाहिँ ओझेलमा परेछ। अरूको कथा लेख्दा लेख्दा मेरो आफ्नो कथाहरू त भन्नै भ्याइनँ मैले, अनि मेरो कथा व्यथा बढ्दै गयो। तपाईँहरू पनि सचेत रहनुहोला, अरूको समाचार अरूको कथा लेख्दा लेख्दै कहीँ आफ्नो समाचार आफ्नो कथा नछुटोस्। वर्षौँदेखि मलाई त्यसरी आक्रमण गर्ने समूहको व्यक्तिहरूको नाम भन्न चाहन्छु म, जसको विरुद्धमा मैले जिल्ला प्रशासन कार्यालयमा बिहिबार उजुरी दिएको थिएँ। त्यहाँबाट म आफै त्यो तोक लगाएको चिठी लिएर प्रहरी प्रभाग परिसर भद्रकाली गएँ। त्यहाँबाट तोक लगाएर सम्बन्धित प्रहरी चौकी, सम्बन्धित प्रहरी कार्यालय महाराजगञ्ज चक्रपथ पुलिस त्यहाँ गएँ म। त्यहाँ चिठी दिएँ मैले, तर आरोपितहरूलाई गिरफ्तार गरिएन। अहिलेसम्म मलाई उसले कुनै खबर गरेको छैन र मेरो तर्फबाट मैले सोधिरहेको छु, तर मलाई अहिलेसम्म धम्की आइरहेछ। जसको विरुद्धमा मैले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएँ, त्यहाँबाट मलाई आज पनि धम्की आइरहेछ, बीचबीचमा धम्की आइरहेछ र म आफ्नो सेक्युरिटी इजाद गरेर बसेको छु। र त्यो समूह भने विनोद पौडेल, विष्णु पौडेल, घनश्याम पौडेल, विमल पौडेल, नारायणी पौडेल र आधार बाबु खतिवडा, यिनीहरूको समूह छ। अरू पनि केही मानिसहरू छन् जसले वसुन्धरा टोखामा मलाई साङ्घातिक हमला गरे र उनीहरूले मेरो घाँटी दबाउने प्रयास गरे। म भन्दा कमजोर व्यक्ति थियो भने ऊ मर्द थियो। पुलिसले म्यानिपुलेट गरिरहेछ, चक्रपथ पुलिसले म्यानिपुलेट गरिरहेछ। मैले फोन गर्दा कुनै डिएसपी निराजन थापा भन्नेले मलाई म्यानिपुलेट गरिरहेछ, यो केसलाई म्यानिपुलेट गरिरहेछ। र यो केस त्यो समूह भनेको आपराधिक समूह हो जसको मैले नाम लिएँ, त्यो समूह कैयन वर्षदेखि मेरो पछाडि लागिरहेछ। र यो घाँटी दबाउने प्रयास चाहिँ दोस्रो चोटि हो। त्यही समूहले केही वर्ष अगाडि त्यसरी नै मेरो घाँटी दबाएको थियो। तर म अलिकति साधु सन्त टाइपको मान्छे हुँ, साधना गर्दछु, मैले क्षमा गरेँ। बार बार क्षमा गर्नु नै अपराध भयो र उनीहरूले साङ्घातिक हमला गरेको कुरालाई मैले पहिलोचोटि, म मुद्दा मामिला यस्तो कहिले पनि गर्न रुचाउने मानिसै होइन। म ग्रन्थ लेख्छु, मैले पुस्तकहरू लेखेको छु, म मिडियामा बोल्छु, मेरा कैयौँ जनताहरूले मेरा काम पत्याउनु भएको छ, मैले गरेका कामहरूमाथि मूल्याङ्कनहरू गरिएका छन्। र यो देशको सिस्टमले मलाई कहिले मेरो पत्रकारिता गरे बापत, मैले लेखे बापत, मैले बोले बापत सवाल उठाएको छैन। मलाई दुःख दिने त्यो एउटा आपराधिक समूह बाहेक यो देशमा अरू कोही पनि छैन। र केही समय अगाडि मलाई यिनीहरूले बिहारीहरू लगाएर मेरो गाउँमा मोरङमा पनि आक्रमण गराए र ती माओवादीहरू रहेछन् भन्ने पहिचानमा आयो। ती बिहारीहरू जो मलाई बार बार दुःख दिन खटाइएका थिए, ती बिहारीहरू माओवादी कार्यकर्ता रहेको खुलासा भएको छ। र यो समूह जो पास्टरहरूको समूह, जो आज क्रिस्चियन कम्युनिस्ट भनेर यो देशमा सत्ता शासनमा घुसपेट गर्ने मानिसहरू डबल स्ट्यान्डर्ड, मेरो घरमा डबल स्ट्यान्डर्ड मानिसहरू छन्। यिनीहरू अर्कै नागरिकता बोक्छन्, उनीहरूको नागरिकता दुई तिनवटा हुनसक्छ, पासपोर्ट दुई तिनवटा हुनसक्छ, रातो पासपोर्ट पनि छ यिनीहरूसँग। आपराधिक मानिसहरू मेरो घरभित्र घुसपेट गरेर बार बार मलाई आक्रमण गरेको हुँदा यी मानिसहरू विरुद्ध कारबाही हुनु पर्यो। मैले पुलिसमा उजुरी दिँदा पनि कारबाही नभएको हुँदा म त्यो पुलिस चौकी जलाउन पनि सक्छु। आज त्यति ल्याकत म राख्दछु, पुलिसहरूसहित म जलाउन सक्छु। धन्यवाद, तपाईँहरू आइदिनु भयो त्यसको लागि धन्यवाद। जय होस्। के प्रश्न छ भने भन्नु होला।
तपाईँमाथि आक्रमण चाहिँ किन भयो खास अझै क्लियर।
यो लामो छ, सायद मसँग 12वटा डायमन्ड छन्।
मेरो बाउले छोडेको लिगेसी एकदम हाई छ, मेरो रक्तमा ताकत छ, देखिराख्नु भएको छ वर्षौँदेखि मलाई। म एउटा क्षमतावान होनहार व्यक्तित्व हो यो देशको। त्यसकारण यी मानिसहरू पछि लागेका छन्। हुनसक्छ मसँग जो त्यसरी आक्रमण गरेर बार बार गरेर चर्चित हुन खोज्छन् कि त्यो डायमन्ड हासिल गर्न खोज्छन् कि मेरो बाउले मेरो नाममा छोडेको लिगेसी यिनीहरूको हातमा छ अहिले। बाँकी भौतिक सम्पत्ति सबै लगिसके। फेरि म आज घाटमा बस्न बाध्य छु र मेरो घरमा घुसपेट गरेका यी अपराधीहरूलाई कारबाही भएन भने म आफै यिनीहरूलाई टुँडी खेलमा घिसारेर जिउँदै जलाउने ताकत राख्दछु। त्यसको अनुमति म जनतासँग लिन चाहन्छु।
यो घटना चाहिँ कहिले हो?
घटना चाहिँ गत मङ्गलबारको हो। पुलिसमा मैले उजुरी दिएको बिहिबार जिल्ला प्रशासन कार्यालय सिडिओमा।
पुलिसले के भन्यो?
पुलिसले उनीहरूलाई बचाइराखेको छ, बार बार बचाउँछ भने एकचोटि मात्रै होइन। पुलिस, नेपालको पुलिस त कुनै भरोसा छैन। त्यो पुलिसले त बार बार अपराधी संरक्षण गर्छ। अरू दुई तिनजना चारजना संरक्षण गर्यो होला, यसमा कुनै आश्चर्य छैन। तपाईँको प्रश्नमा कुनै आश्चर्य छैन मित्र। लाखौँ कमेन्टहरू म हेर्छु जहाँ चाहिँ यदि पुलिसले ज्यादती गरेको नेपाली जनतामाथि त्यस्ता क्लिपहरू, त्यस्ता स्टिङ भिडियोहरू हेर्दाखेरि त्यहाँ मुनि लेखिएका कमेन्टहरू ती पुलिसका विरुद्ध। आज पुलिसको काम गर्ने तरिका पञ्चायतकालभन्दा खराब छ। निर्दोष युवाहरूभित्र खाँदेको छ, तर अरूसँग हप्ता असुल छ उसले। त्यस कारण यी लामा लामा इन्भेस्टिगेसनका फाइलहरू पनि छन्। मसँग एउटा मोनोलग छ, प्रिन्ट गरेर तपाईँहरूलाई दिन सक्छु या वाट्सएप नम्बर एकजनाको दिनुभयो भने म त्यहाँ फरवर्ड गरिदिन्छु। त्यो मोनोलग पढ्नुभयो भने तपाईँहरू मैले अहिले भनेको कुराको जस्टिफिकेसन चाहिँ मोनोलगमा छ। मैले बार बार मिडियामा यो कुरा भन्दा त्यो मिडियामै गएर उनीहरूले मिडियामा युट्युबमा बन्द गरिदिएछ, भिडियो डिलिट गर्न बाध्य गरेछ यो ग्रुपले। तपाईँ युवा मन नेपाल यो केही अरू अरू युट्युबहरू छ चलेको, त्यहाँ गएर त्यो भिडियोहरू डिलिट गराएको छ यो समूहले। चार पाँचवटा यिनीहरूको विरुद्धमा बोल्नै हुँदैन, आक्रमण गरिहाल्छ।
कुन समूह सर तपाईँ इङ्गित गर्नु?
यो एउटा आपराधिक समूह हो, मैले अघि नाम लिएको छु, त्यही नाम हो। यिनीहरूको डबल स्ट्यान्डर्ड छ, दुई तिनवटा नागरिकता बोक्छ, ओपन बोर्डर यानि खुल्ला सिमानाले गर्दा यिनीहरूले केही गुन्डाहरू पनि पालेका छन्। इन्डाइरेक्टली अस्ति त्यही दिन बिहिबार, संयोगको कुरा बिहिबार मैले उजुरी दिएँ प्रभागमा, यहाँ त्यही दिन 50 जना गुन्डाहरू त्यो रात इमर्जेन्सीमा पक्रियो यिनीहरूले।
राजनीतिक कनेक्सन
सायद उनीहरूकै मान्छे थिए कि थिएनन् कि त्यो त अनुसन्धानले बताउला। कनेक्सन चाहिँ छ। अस्तिको त्यो 50 जना गुन्डा समातेकोसँग मलाई आक्रमण गर्नेहरूको एकदम नङ्ग्रो मासु जस्तो कनेक्सन छ। कङ्ग्रेस पार्टीसँग, माओवादी पार्टीहरूसँग यिनीहरूको राप्रपा पार्टीहरूसँग कनेक्सन छ। त्यही भएर यिनीहरूले अलिकति पावर युज गरिरह हो। मैले अहिलेसम्म पावर युज गरेको छैन। मेरो पावर चाहिँ यो हो जो उनीहरूले बुझेको छैन।
होइन, जसरी तपाईँले नाम लिइरहेका व्यक्तिसँग तपाईँको पनि त केही न केही सम्बन्ध त होला नि त, तपाईँकै पछाडि लाग्नुपर्ने
सम्बन्ध उनीहरू जबरजस्ती यी मानिसहरू लामो छ, त्यही भएर मोनोलग तपाईँलाई दिन्छु भने पढ्नुहोस्, धैर्य, मलाई अलिक कम समय छ। यी मानिसहरू जबरजस्ती मेरो बाउको लेगेसी मसँग मेरो नाममा छोडेको लेगेसी हासिल गर्न कैयन वर्षदेखि मेरो पछाडि आपराधिक रूपमा लागिरहेछन्। सङ्गठित अपराधीहरू हुन् यिनीहरू। अलिकति मात्रै यिनीहरूलाई अनुसन्धान गर्ने हो भने धेरै ठुलो लहरो चाहिँ नि भ्रष्ट हुन्छ, ठुलो ऱ्याकेट डाउन हुन्छ। यसले पुलिस प्रशासन नै किनेर खेलिरहेछ। त्यसकारण मैले इन्टरपोललाई गुहारेको छु, इन्टरपोलले नै अनुसन्धान गरिरहेछ। ब्याकअपमा केही फोर्सहरू छन् मेरा पनि, म त्यसै हिँडेको छुइनँ। यत्रो वर्ष मैले तपाईँलाई अझै भने डी कम्पनीमाथि मैले लामो लामो मेरो पढ्नु होला तपाईँहरू गुगल सर्च गरेर, डी कम्पनीमाथि मैले कलम चलाउनु नै मलाई खतरनाक भयो। ल यहाँनिर पोइन्ट आउट गरौँ, डी कम्पनीमाथि मैले कलम चलाउनु मलाई खतरनाक भयो। अब डी कम्पनी भनेको के हो? यो देशमा के के कब्जा गरेर बसेको छ, को बोको हराम, बोर्डर कसले चलाउँछ, मेरो भिडियोहरू हेर्नुहोस्। धन्यवाद।
अलिकति खुलासा गरिदिनुहोस् न।
तपाईँहरूलाई म स्टेटमेन्ट दिन्छु, वाट्सएप नम्बर दिनुहोस्, मैले लामो लेखेर अखबारमा पनि छापेको छु।
होइन।
तपाईँहरूले मेरो नाम यसै सुन्नुहोस्, तपाईँ मेरो नाम गुगल सर्च गर्नुभयो भने अब डाइरेक्ट उनीहरूको खिलाफमा बोलेका भिडियोहरू डिलिट गरे पनि अन्य भिडियोहरूमा मैले आफ्नो कहानी केही न केही घुसाइरहेको हुन्छु।
सारांशमा तपाईँले बुझाइदिनु भयो भने
र लामो स्टोरी चाहिन्छ है तपाईँहरूलाई। यदि मेरो म अखबारको रिपोर्टर हुँदाखेरि मैले यदि कुनै स्टोरी लेख्नु पऱ्यो भने म लामो अनुसन्धान रातभरि नसुतिकन दिनभरि घुमेर रिपोर्टिङ गरेर फोन गरेर मानिसहरूलाई सोधेर अनि मात्रै पब्लिस गर्ने हो हामीले। तपाईँहरूको तर्फबाट पनि केही अनुसन्धान जाओस् न, मैले यति भनेपछि तपाईँहरूसँग दम छ भने अनुसन्धान गर्नुहोस्। ती व्यक्तिहरूको कन्ट्याक्ट नम्बर, चक्रपथ पुलिसको नम्बर म दिउँला बरु।
अबको तपाईँको यात्रा चाहिँ कसरी अगाडि
अबको यात्रा मेरो उनीहरूलाई आक्रमण, जसरी उनीहरूले साङ्घातिक आक्रमण गरे उनीहरूलाई एकछिन उनीहरूलाई साङ्घातिक आक्रमण गर्ने म तयारी गरिरहेको छु।
भनेपछि तपाईँ पनि
बल्कि मेरो तयारी सकिसक्यो, तयारी सकेर म यहाँ आएको हुँ।
के फरक भयो त तपाईँ र उहाँहरूमा के फरक?
अब मैले पुलिसलाई गर्दा पुलिसले कारबाही गर्दैन, तपाईँको देशको पुलिसको भरोसा छैन भने मैले सत्ता कब्जा गर्नु परेन? कस्तो कुरा हेर्नुहोस् तपाईँ यार।
अनि तपाईँको
मैले त एकछिन, मैले जिल्ला प्रशासन कार्यालय के हो सिडिओ कार्यालय भने त्यहाँ एफआइआर गरेँ, त्यसले मलाई चिठी दियो, म प्रभागमा गएँ, भद्रकाली गएँ, भद्रकालीले त्यो चिठी फेरि सिलबन्दी मलाई उहाँ जाऊ भने चक्रपथ पुलिस। म आफै धाएँ, घाइते मान्छे, अघिल्लो दिन म माथि आक्रमण भएको छ, म आफै धाइरहेको छु। गएँ म, उसले भन्यो अब तपाईँले चिठी बुझाउनु भयो, प्रक्रिया हामी अगाडि बढाउँछौँ, तपाईँलाई फोन आउँछ भन्यो। 3 दिनपछि मलाई जसको विरुद्धमा मैले उजुरी दिएको छु उसको मलाई धम्की आइरहेछ, मसँग स्क्रिनसट छ। 3 दिनपछि एकछिन, शान्ति सुरक्षाको, मैले शान्ति सुरक्षाको र किटानी जाहेरी ज्यान मार्ने एक्सपोर्ट मसँग स्क्रिनसट छ,
अनि सर थोरै
त्यो देखाइदिनु न।
सर एकचोटि त्यो देखाउनु होला। कनेक्सन चाहिँ के हो तपाईँ
तपाईँहरूलाई वाट्सएप गरिदिन्छु, क्लिप हाल्नुहोस् न तपाईँ एडिट, यहाँ देखाएर के के खिच्छ तपाईँको क्यामेराले यार, एउटा स्क्रिनसट।
सर? हेलो सर, तपाईँको त्यो गुन्डाहरूसँगको कनेक्सन चाहिँ के हो?
मेरो गुन्डाहरूसँग मेरो कनेक्सन होइन, जबरजस्ती मेरो म कहाँ आएको उनीहरू गुन्डा भने उसँग मेरो कनेक्सन हुन्छ। म एउटा लेख्ने जल्दो बल्दो लेखक हुँ यो देशको, कैयन पाठकहरू छन् मेरो पुस्तक।
त्यसो त थुप्रै छन् यहाँको गुन्डाहरू त, भक्त
एकछिन अझै पनि स्टिल एकछिन सुन्नुहोस् न, गुन्डाहरू भने तपाईँलाई अहिले गुन्डाले आक्रमण गर्न सक्छ, जोगिएर हिँड्नु होला, किन पुलिसले गुन्डा पाल्छ यो देशमा, नेताले गुन्डा पाल्छ यो देशमा, बुझ्दै हुनुहुन्छ? त्यस कारणले गुन्डा कन्ट्रोल हुनु एउटा आफ्नो ठाउँमा छ। तपाईँलाई एउटा ब्रुसलीको कहानी सुनाउँछु म, ब्रुसलीको कहानी सुनाएर अन्त्य गर्छु म। ब्रुसली तपाईँलाई थाहा छ ब्रुसलीको हो कति दम छ उसँग एक व्यक्तिमा, कतिजना मान्छेलाई एकचोटि घुमायो भने ढाल्न सक्छ ब्रुसलीले। ब्रुसली तर जेन्टलम्यान हुन्, सुन्नुहोस्, ब्रुसली राइटर पनि हुन्, फिलोसफर पनि हुन्, अनि खेलाडी हुन्। उनी एक दिन ट्रेनिङ दिएर हलिउड फिल्म पनि खेले उनले, ट्रेनिङ दिएर ट्रेनिङ सकेर घर जाँदै थिए, एउटा ब्रिफकेस बोक्थे, जेन्टलम्यान टाई सुट लाउँथे, ब्रिफकेस बोक्थे। अखबारहरूमा उनको फोटोहरू आउँथ्यो हङकङमा त्यति बेला, तर पनि धेरै मान्छेले हुडलुम्सहरूले प्याकेटमारहरूले चिन्दैन थियो उनलाई। अनि उनलाई चारजना चाहिँ लुटेराले घेरे एउटा कुनामा। ध्यान दिएर सुन्नु होला, यदि तपाईँहरू साँच्चै नै पत्रकारिता गर्ने मान्छे हो भने पिन ड्रप साइलेन्स हुन्छ त्यहाँ, होइन नि? तपाईँहरू अहिले जे जनताले आरोप लाग्छ युट्युबर भन्छ नि, त्यो मात्रै नरहनुहोस् के, श्रवण शक्ति बढाउनुहोस्, दृश्य हेर्ने शक्ति बढाउनुहोस्, अर्काको माइन्ड पढ्ने शक्ति बढाउनुहोस्, अर्कालाई डोमिनेट गर्ने पावर बढाउनुहोस्, नत्र के घन्टाको पत्रकार। नाङ्लो पसल खोले भइहाल्यो नि, एउटा रन्डी खाना खोले भइहाल्यो नि यार, धन्दा बहुत राम्रो राम्रो उता छ। म त पस्ताउँछु यो पेसामा आएँ भनेर। म कहाँ थिएँ ब्रुसलीको कुरामा? अनि ब्रुसली घर जाँदा जाँदै ब्रुसलीलाई चारजना गुन्डाहरूले घेरेर लुट्न खोजे, ब्रुसलीले छोडिदिए। चाको भए 3 सेकेन्डमा सबै गाडी छिनाइदिन सक्थे ब्रुसलीले, तर छोडिदिए उनले। अनि उनी सरक्क थानामा गए, नजिकको थानामा। थानामा जाँदाखेरि थानेदारले त चिन्यो ब्रुसली, ओ सर आउनुभयो, बस्नु प्लिज भन्यो, राम्रो कुरा भयो, सेलिब्रेटी हो त। त्यसपछि भन्यो तपाईँ जस्तो मान्छेको तपाईँले त एक राउन्डमा मारिदिनुहुन्थ्यो, तपाईँ लुटिनु भयो भन्नुहुन्छ सर भनेर इन्सपेक्टरले सोध्यो। अब ब्रुसलीको जवाफ सुन्नुहोस्, त्यही जवाफले गर्दा आज यो कहानी मलाई याद छ। ब्रुसलीको बायोग्राफी पढ्दा मलाई यो लाइन मैले हेरेँ, ब्रुसलीको बारेमा अरूले लेखेका ठाउँमा यो कथा छ। ब्रुसलीले के भन्नुभयो थाहा छ तपाईँलाई? इन्सपेक्टरलाई, म लुटिएँ, म त सामान्य मान्छे हुँ एकछिन, या ब्रुसली हुँ जोसुकै लुट्यौँ, तर तेरो एरियामा लुटेर किन छ, तैँले पाल्छस् क्या लुटेर? त पुलिस हुँदा हुँदै मलाई त्यहाँ यहाँभन्दा 200 कदम पर लुट्छ, तैँले लुटेर पाल्या होलास् पुलिस भनेर ब्रुसलीले भन्नु। अनि त्यसपछि सकिया छैन कहानी, त्यसले भयो भरका त्यो एरियाका गुन्डाहरू पक्रेर लिएर आउँछ। अनि को भन्दा चारजना यो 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 भनेर ब्रुसलीले भनेपछि तैँले लुटेको मान्छे चिन्छस् भनेर सोध्यो इन्सपेक्टरले, चिन्दिनँ भने ब्रुसली भने यही हो भने नाम चाहिँ सुने रहेछ कि। अनि मुत्या थियो तिनीहरूले भन्छ, कहानी त्यस्तो छ। त्यस कारणले हामी जस्तो मान्छे हात हाल्दै जाँदैन। तपाईँले कसले सोध्नुभयो गुन्डा गुन्डा भन्नु, गुन्डा चाहिँ आउने हो क्या हामीसँग हात हाल्ने पङ्गा लिन? हामी गुन्डा छ, हामी गुन्डा हो। यो देशमा 31 वर्षदेखि म पत्रकारिता गरेछु र यो देशका आम पत्रकारभन्दा माथिल्लो लेभलमा मेरो बेल्ट छ। धेरैले आफूलाई म चौथो अङ्ग हुँ भन्न सक्दैन होला, म चौथो अङ्ग हुँ, मसँग लाइसेन्स छ। त्यसकारण मलाई अहिलेसम्म राज्यले चलाएको छैन। न मभन्दा कम बोल्ने कम लेख्नेलाई भित्र सडाइरहेको छैन, देख्नु भएको छैन, साइबर लगाएको छैन। अस्ति दिलेलाई लगायो, दिले क्लासमेट हो मेरो, दिले दिलभूषण पाठक क्लासमेट हो मेरो, तँ चल्ने हालेन त्यसलाई, साइबर लाएन ल। अनि मलाई लाउँदैन होला, मैले त मुख छाडेको छु प्रधानमन्त्रीहरूलाई, राष्ट्रपति को थाहा भएन, अन्डा झिकेर कुकुरलाई खुवाएको छु मैले, यदि त्योसँग थियो भने। त्यस कारणले गुन्डा चाहिँ आउने हो, क्रिमिनल चाहिँ आउने हामीसँग टक्कर लिन। तपाईँ हामीसँग, हामी त यो देशको डिसेन्ट नागरिक हो, कलम चलाउँछौँ, थिङ्कर हुँ म एउटा। मेरो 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 दर्शनले धेरै मानिसहरू मर्न आँटेको मानिसहरू बाँचेको छ। म चिच्याएर लासहरू उठेर कुद्छ, हामीले चिच्यायो भने आउनुहोस् न, घाटमा बस्छु म, देखाउँछु तपाईँहरूलाई मध्यरातमा। तर म धामी झाँक्री होइन।
म रिपोर्टरै हो, अझै पनि यहाँ म इन्भेस्टिगेसन गरिरहेको छु, अनुसन्धान नै गरिरहेको छु। यो देश लुट्ने, यो देश र जनतालाई लुट्ने, बर्बाद बनाउने मानिसहरूको टाउको गिन्ने अभियानमै छु।